किबोर्ड वारियर भन्ने शब्द पनि हामीले धेरै युज गर्छौँ होइन, किबोर्ड पछाडि बसेर चाहिँ जे पनि लेख्ने भन्ने खालको। र यो धेरै जसो चाहिँ मैले याद गरेँ पुरुषहरू हुनुहुन्छ, पुरुषहरूको त्यो कुण्ठा यति धेरै छ नि, हरेक कुराको कुण्ठा उहाँहरूलाई धेरै रहेछ है। मैले मेरो यो फेसबुकको इनबक्सको त्यो रिक्वेस्टमा कहिलेकाहीँ हेऱ्यो भनेदेखि पनि हेलो how are you, खाना खानुभयो, के गर्नुभयो, मेसेज गर्नुहुन्न त, कस्तो छुच्ची भनेर छोरा मान्छेहरूको यति मेसेज, त्यसमा एउटा छोरी मान्छेहरू छैन। आफ्नै पोस्ट एनालाइसिस गर्यो भने पनि छोरी मान्छेहरूको कमेन्ट चाहिँ सायद 10% 15% उहाँहरूको इन्गेजमेन्ट छ, छोरै मान्छेहरू धेरै हुनुहुन्छ। त्यस कारणले पुरुषहरूलाई चाहिँ अब यो छुट्टै एउटा मिडिया लिट्रेसीको कुरा चाहिएला कि अथवा त्योभन्दा बाहेकको कुरा चाहिन्छ कि उहाँहरूलाई बुझाउनको लागि कसरी यो चाहिँ राम्ररी उपयोग गर्ने हो सामाजिक सञ्जाल। तपाईँको एउटा मेसेज, तपाईँले एउटा पठाएको तुच्छ फोटोले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई कस्तो असर पर्छ भन्ने कुरा चाहिँ अझ मजाले बुझाउनु पर्छ होला। र अन्त्यमा चाहिँ यो चाहिँ अब सामाजिक सञ्जालै आएर मान्छे बिग्रे भन्ने कुरा चाहिँ हुँदै होइन, यो चाहिँ चौतारीमा हुने, चिया अड्डामा हुने,
मान्छे आफू बिग्रिएका छन्, दोष सामाजिक सञ्जाललाई दिएको छ।
चिया अड्डामा हुने र भट्टीमा हुने कुरा चाहिँ अहिले आएर चाहिँ सामाजिक सञ्जालमा देखेको मात्रै हो।